ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्छ एउटाले। तपाईँहरू वा वा अर्थतन्त्र किन अगाडि बढेन भनेर मलाई सोध्नुहुन्छ। मारवाडी भगाऊ भनेर एउटा उफ्रिँदै कराउँदै हिँड्छ। विभिन्न थरी तत्त्वहरूको संयुक्त मोर्चा त्यहाँ हाजिर हुन्छ त्यो क्ल्यापिङ भिडमा। विभिन्न थरीका ती मान्छे चिनिन्छन्, त्यहाँ चिनिएका छन् ती कुन कुन शक्तिका कुन कुन हुन् भनेर। अब
ब्याङ्कको ऋण तिर्नु पर्दैन अथवा एउटा निश्चित समुदायलाई चाहिँ त्यसबाट भगाउनुपर्छ भन्ने कुरालाई मेन स्ट्रिम मिडियाले चाहिँ कहिले पनि इन्डोर्स गर्दैन।
सञ्चार माध्यमहरूको को कोले गर्छ, को कोले सबै पत्रिका म हेर्दिनँ,
हजुर हजुर,
को कोले गर्छ को कोले, तर गरिराखेका छ नि त, बकअप गरेका छ। अब यो सरकार फालिहाल्नुपर्छ, ढालिहाल्नुपर्छ, मारवाडी खेदिहाल्नुपर्छ, मारवाडी भगाऊ, मारवाडीका फोटा टाँसिन्छन् भ्रष्टाचारीहरू, योहरू त्योहरू, यिनको ऋण तिर्नु पर्दैन, ब्याङ्कको ऋण तिर्नु पर्दैन, मारवाडी खेद। अब मारवाडी कम्युनिटीकै हातमा ब्याङ्क छ, कम्युनिटीकै हातमा उद्योग धन्दा छन्, व्यापार छ। त्यो कम्युनिटी खेद्नुपर्छ भनेर त्रसित भयो भने उसको विकल्प केही नभएको म जस्तो त होइन नि, उसँग त अलिक विकल्प पनि होला। त्यसो भने आफू जानुभन्दा अगाडि अर्थकै त पठाइसक्ला नि त फेरि। अनि हामी टुप्पामा खोज्छौँ अर्थतन्त्र किन भरपर्दो गरी अगाडि बढेको छैन, किन भरपर्दो गरी अगाडि बढेन भन्दा जब समुदायलाई नै त्रसित पार्छौँ हामी, ढुङ्गा ल्याउँछन् ठुल्ठुला ग्रेनाइट, त्यो ग्रेनाइट भन्ने ढुङ्गा मार्बल, त्यो ठुलो ठुलो अहिले त पहिले जस्तो ब्लास्ट गरेर होइन, चर्र चर्र उसमै खानीमै चर्र चर्र चिरेर चार पाटे निकालेर ठक्क ठक्क बाहिर निकाल्छ, त्यो वेट गरेर ट्रकमा लोड गरेर ल्याउँछन् यहाँ। त्यो अहिले यति बेर आएर त्यो त तयारी वस्तु हो, खानीबाट निकालेको, अनि त्यो तयारी वस्तु केमा प्रयोग गर्नुहुन्छ त? अब हाम्रो निर्णयकर्ताहरू प्रशासन पनि त्यस्तो खालको छ, त्यसलाई हामी सच्याउँदैछौँ अहिले। कच्चा पदार्थलाई त्यो किन कच्चा पदार्थ नभनेर तयारी वस्तु भन्ने, त्यसलाई त फेरि चिरेर स्लेट बनाएर अनि व्यवहारमा लगाइन्छ। त्यसकारण त्यसलाई चाहिँ नि त्यस ढङ्गले हेरेस गर्नु हुँदैन। यस्तो उद्योगहरूलाई यस्तो हेरेसमेन्ट गरेको छ, कारोबारहरू गर्नेहरू निर्माण व्यवसायहरूलाई यस्तो हेरेसमेन्ट गरेको छ, पैसा ढिकुटीबाट रित्याएको छ सारा। यस्तो स्थितिमा अहिले सरकार प्राप्त गरेको छ। 12 अरब आम्दानी छैन, 18 अरबको त बजेट छ, 12 अरब आम्दानी छैन, 12 खर्ब आम्दानी छैन, 18 खर्बको बजेट छ।
12 खर्ब।
त्यो 12 खर्ब नै आम्दानी छैन, अब 18 खर्बको बजेट कसरी पुर्याउने? त्यहाँ योजना राखेको छ, सब छ। अर्को 48 घन्टाभित्र नेपालमा जम्मा 7000 योजनाहरू थिए, 7000 योजनालाई 48 घन्टाभित्र अर्थमन्त्रीले, त्यसमा प्रधानमन्त्रीको निर्देशन पनि होला, अर्थमन्त्रीले 11,000 योजना थपेर 18,000 योजना पुर्याएको छ।
तर त्यो सरकारमा एमाले पनि थियो।
एमाले भएर के गर्ने, पर डिलमा बसेर हेर्दै थियो, प्रधानमन्त्री थिएन, ऊ थिएन, हामीलाई बजेट देखाइएन, बजेटमा छलफल गरिएन। त्यसै बेला भने होइन मैले, त्यसै बेला भनेको हो त्यो, यो तरिका भएन भनेर। किन उहाँहरू देखाउन आँट गर्नु भएन? किन देखाउनबाट तर्किनु भयो, भाग्नुभयो? संयुक्त सरकार भएपछि त बजेटबारे त जानकारी त हुनुपर्छ नि, यस्तो ट्रेन्डमा बजेट आउँदैछ, यो ट्याक्स के छ दरहरू त्यो नभनौँ, अरू त गर्न सकिन्थ्यो नि सेयर, के पनि भएन।
त्यो हजुर
त्यसर्थ जब व्यापारी कम्युनिटीलाई हामी लखेट्छौँ, उद्यमीहरूलाई लखेट्छौँ, उनीहरूलाई सुविधा कटाउँछौँ, कटौती गर्छौँ, उनीहरूको विद्युतको लाइन काटिदिन्छौँ, तपाईँहरू पनि बकअप गरिरहनु भएको होला नि, कसले कसले गर्दैछ बकअप? विद्युतको लाइन काट्नै पर्थ्यो, किन चाहिँ नि सरकार खोल्दैछ भनेर देशभरिका उद्योग धन्दाको लाइन काटिदिने अनि अर्थतन्त्रमाथि जाने। यत्रो 9, 10, 11 वर्षसम्म विद्युत महसुल किन नदिएको? अहिलेको अहिले चाहिँ लाइन काट्नुपर्ने किन नदिएको? महसुल दिनु पर्दैन थियो। अहिले पनि उनीहरू भनिराखेका छन् टिओडी मिटर दिनुहोस्, डेली हामीले कति कति प्रयोग गरेका छौँ त्यो दिनुहोस्। कुनै कुनै उद्योग 4 घन्टा 6 घन्टा नचल्ने उद्योग त्यो उद्योगले 24 घन्टा चलायो भनेर कर असुल गर्छु भनेर हुन्छ? उसले चलाएकै छैन, मागै गरेको छैन, एप्लाई नै गरेको छैन, त्यसै गरेर चाहिँ टाँस्दियो त बिजुली। तपाईँका घरमा मागै नगरिकन डेडिकेटेड लाइन, ट्रङ्क लाइन टाँसिदिन्छ?